नमस्कार अनि हार्दिक स्वागत छ। सदा झैँ आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु, तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, अध्ययनप्रति प्रेरणा बनाइराख्नु हाम्रो शैक्षिक जीवनको एक महत्त्वपूर्ण पक्ष हुन्। यसले हाम्रो शिक्षालाई न केवल प्रभावकारी मात्र बनाउँदैनन्, बरु हामीलाई आफ्नो भविष्यका लक्ष्यहरू प्राप्त गर्नका लागि मद्दत पुर्याउँदछ। नम्बर 1, लक्ष्यहरू निर्धारण गर्नुहोस्। एक स्पष्ट र ठोस लक्ष्यहरू तय गर्नुहोस्। यो जान्नका लागि महत्त्वपूर्ण हुन्छ कि तपाईँ किन अध्ययन गर्दै हुनुहुन्छ र तपाईँको अन्तिम लक्ष्य के हो भनेर। जब हामीसँग स्पष्ट लक्ष्यहरू हुन्छन्, तब हामी आफ्नो प्रयासहरूलाई सही दिशामा निर्देशित गर्न सक्दछौँ। नम्बर 2, समय व्यवस्थापन गर्नुहोस्। एक राम्रो दिनचर्या बनाउनुहोस् र त्यसलाई कडाइका साथ पालना गर्नुहोस्। अध्ययनको लागि एक निश्चित समय निर्धारण गर्नुहोस् अनि त्यसमा अवरोधहरू आउन नदिनुहोस्। समयको उचित व्यवस्थापनले तपाईँलाई अध्ययन गर्न उत्प्रेरित गराइराख्नेछ। नम्बर 3, अध्ययन सामग्रीप्रति रुचिको विकास गर्नुहोस्। यदि तपाईँ कुनै विषयमा रुचि राख्नु हुँदैन भने तब त्यसको बारेमा थप जान्नको लागि प्रयास गर्नुहोस्। त्यसलाई रोचक बनाउनका लागि विभिन्न स्रोतहरू प्रयोग गर्नुहोस्, जस्तै भिडियो, पोडकास्ट र अन्तर्क्रियात्मक सिकाइ उपकरणहरू। नम्बर 4, सकारात्मक वातावरण सिर्जना गर्नुहोस्। एक शान्त र प्रेरणादायक अध्ययन वातावरण सिर्जना गर्नुहोस्। आफ्नो अध्ययन क्षेत्रलाई सुव्यवस्थित र आकर्षक बनाउनुहोस्। यसले तपाईँलाई अध्ययनप्रति रुचि र उत्साह बढाउनेछ। नम्बर 5, प्रेरणादायक व्यक्तिहरूको कथाहरू पढ्नुहोस्। हामीले शिक्षा क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्ने महान व्यक्तिहरूको सफलताका कथाहरू पढ्नुपर्दछ। उनीहरूको कडा परिश्रम र सङ्घर्षबाट प्रेरणा लिनुपर्दछ र आफ्नो लक्ष्यतर्फ अघि बढिरहनु पर्दछ। नम्बर 6, स्वयंलाई पुरस्कृत गर्नुहोस्। जब तपाईँ ससाना अध्ययनले लक्ष्यहरू प्राप्त गर्नुहुन्छ, तब स्वयंलाई पुरस्कृत गर्ने गर्नुहोस्। यसले तपाईँलाई अझ कडा परिश्रम गर्न प्रेरित गर्नेछ। अन्तमा आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोस्। नियमित रूपमा व्यायाम, सही खानपान र पर्याप्त निन्द्रा लिनुहोस्। एक स्वस्थ शरीर र दिमागले राम्रो अध्ययनको लागि योगदान पुर्याउँदछ। मित्र, अध्ययनमा प्रेरणा कायम बनाइराख्न कुनै गाह्रो काम होइन। बस यसको लागि केवल सही दृष्टिकोण र अनुशासन चाहिन्छ। त्यसैले दृढ सङ्कल्पका साथ आफ्नो लक्ष्यतर्फ अघि बढिरहनुहोस्। सफलताले तपाईँको कदम चुम्नेछ। त्यही भएर जीवनमा उत्साह बनाइराख्नुहोस्। मित्र, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।